फेरि आज कुरा गरौँ हामी टु डिभिजन कम्प्लेक्स नम्बरको डिभाइडको बारेमा। सो यहाँनिर छ हामीसँग दुईवटा कम्प्लेक्स नम्बर, एउटा छ हामीसँग Z1 यहाँनिर र अर्को छ हामीसँग Z2, Z1 र Z2 छ, जसलाई हामीले लेख्न सक्छौँ Z1 into 1 by Z2 पनि। र हामीले Z1 मानौँ कति छ, अहिलेको लागि त इक्जाम्पल दिइरहेछ, तपाईँले A plus IB Z2लाई C plus आइडीको फर्ममा लेखेर पनि सक्नुहुनेछ। सो यहाँनिर इक्जाम्पल दिइरहेछौँ Z1 by Z2 is equals to 6 plus 3i into 1 by 2 minus I छ। सो 6 प्लस 3i, अब 2 माइनस आईलाई खोलिदिउँ, किनकि हाम्रो कुनै पनि कम्प्लेक्स नम्बरको तलपट्टि जुन डिनोमिनेटर भ्यालु हुन्छ 2 माइनस I, त्यो कहिले पनि कम्प्लेक्स नम्बर हुँदैन। हामीले यसलाई रियल नम्बरमा चेन्ज गर्नुपर्ने हुन्छ पहिला। त्यसको लागि हामीले यसको लागि कन्जिक्युटिभ लिनेछौँ, रेसनलाइज गर्नेछौँ। रेसनलाइज गर्दाखेरि के हुनेछ, 2 माइनस I 2 plus आईमा चेन्ज हुनेछ र रेसनलाइज गर्दाखेरि यस्तो भ्यालु निस्किनेछ। र अब त्यसपछि जब रेसनलाइज गरिसकेपछि तपाईँले रेसनलाइज गर्नुको लागि तपाईँले अरू अरू भिडियो पनि हेर्न सक्नुहुन्छ, रेसनलाइज गरेर आउँदैन भने अहिलेसम्म। रेसनलाइज गरिसकेपछि यो भ्यालु निस्किनेछ र हामीले यसबाट 1/5 कमन लियौँ र बाँकी रह्यो हामीसँग के 6 प्लस 3i 2 plus I common रहन्छ। र यसलाई जब हामीले मल्टिप्लाई गर्छौँ, मल्टिप्लाई गरिसकेपछि यसको एन्सर यतापट्टि 1/5 जुन कमन लिएको थियौँ 9 प्लस 12 आउँछ। सो डिभाइड यसरी गरिन्छ, पहिला रेसनलाइज गर्नु पऱ्यो, डिभाइड गर्ने कम्प्लेक्स नम्बरमा, यो कुरो सम्झिनु पऱ्यो है। ल, र कम्प्लेक्स नम्बर त्यति गाह्रो चिज होइन, फेरि कम्प्लेक्स नम्बर पछि पछि गएर गाह्रो लाग्न सक्छ, त यदि राम्रोसँग बुझ्दै गयो भने यसलाई कुनै पनि गाह्रो अप्ठ्यारो फिल हुने छैन। सो अब चाहिँ हामीसँग पावर अफ I, तपाईँलाई आई छ, आईको भ्यालु त थाहा भयो अन्डर रुट -1 छ र I square पनि अन्डर रुट -1लाई होइन, अन्डर रुट -1लाई स्क्वायर गरिदियो भने तपाईँले आई स्क्वायरको भ्यालु आउनेछ, त्यो चाहिँ कति हो -1 भनेर जान्नुभएको थियो। अब मानौँ तपाईँसँग I power 10 छ अरे, I power 100 छ अरे, I power 200 छ अरे, कसरी निकाल्छ त्यस्तोको भ्यालु? त्यसको लागि हामीसँग एउटा ट्रिक छ, त्यो ट्रिक एप्लाई गरौँ। सो जस्तै मानौँ हामीसँग के छ, एउटा I power 100 छ अरे, ड्र गरौँ I power 100, मेरो माउसको सेन्सिटिभिटी लो छ त्यो भएर गाह्रो भएछ लेख्नलाई। 100 is equals to यसलाई के गर्नु पर्यो त, यसलाई हामीले सिम्पलर फर्म जस्तै कि आईको फर्ममा कि आई स्क्वायरको फर्ममा, हामी त्यसको भ्यालु त थाहा छ, त्यसैले यसलाई I square फर्ममा लानु मिल्छ मिल्दैन त, मिल्छ। आई स्क्वायरलाई हामीले यदि 50 चोटि लेख्यौँ भने के हुन्छ, I power 100 बन्छ, तर हामीले यहाँ 50 चोटि लेख्नु त पर्दैन। त्यसको लागि के छ, I square 50 चोटि भयो भने के हुन्छ, आई यहाँ पावर 50 लेख्न मिल्छ। सो अब हामीलाई के थाहा छ, आई स्क्वायरको भ्यालु इक्वल टु -1 भन्ने कुरा थाहा छ, -1 पावर 50, यहाँ 50 छ। अब पावर 50 रे, अब हामीलाई कुनै पनि माइनसको पावर 50 गऱ्यो भने जस्तै यहाँ इभन पावर भयो भने के हुन्छ, जहिले पनि एन्सर प्लसमै आउने गर्दछ, त्यसैले यहाँ प्लस भयो र 1को जेसुकै पावर होस् त्यो जहिले पनि 1 नै रहन्छ, त्यसैले I power 100 equals to +1 हुँदो रहेछ। त्यस्तै गरी हामीसँग के छ, मानौ हामीले अर्को नम्बर I power, यो त भयो अड भएको बेलामा, मानौ फर इभन, इभनको लागि के छ I power 55 मानौँ, 55 हो। र यसको लागि अब के गर्ने त, अब इक्वल्स टु गरौँ है। अब यसलाई दुईवटा नम्बरमा दुईवटा आईमा छुट्याइदिउँ, एउटा हुन्छ I power 1 मात्रै इन्टु जसको भ्यालु हामीलाई थाहा छ नि, र अर्को भयो I power 54 हो, दुईवटा नम्बर 54, यसको पावर 1 हुन्छ, यसलाई जोड्यो भने पावर 55 हुन्छ। र इक्वल्स टु के छ हामीसँग अर्को I power, यसलाई यत्तिकै छोडिदिउँ अगाडिकोलाई इन्टु यसलाई अब फेरि माथिको जस्तै यसरी नै टुक्राइदिउँ, जस्तै भयो यहाँ I square हुन्छ, 54लाई दुईले मल्टिप्लाई डिभाइड गऱ्यो भने भित्रपट्टि स्क्वायर आइहाल्यो, बाहिरपट्टि कति आउँछ त गर्दाखेरि 27 होला, 27 इन्टु 54। हामीलाई फेरि यहाँनिर आईको स्क्वायरको भ्यालु थाहा छ कति हो, कति हो? -1 थाहा छ। ल अब अघि मैले के भने भन्दाखेरि हामीसँग कुनै पनि तरिकाको माइनस छ भने त्यसको पावर इभन भयो भने के हुन्छ? प्लस हुन्छ जहिले पनि। त्यसै गरी यहाँ के छ? यसको पावर अडमा छ, त्यसैले यसको जुन भ्यालु आउँछ त्यो माइनसमा आउँछ र वानको जतिसुकै पावर होस् त्यो जहिले पनि वानै रहन्छ। त्यसैले I into यहाँ -1 रहन्छ, जसलाई हामीले मल्टिप्लाई गर्दाखेरि माइनस I हुन्छ। यसरी तपाईँले जतिसुकैको भ्यालु पनि निकाल्न सक्नुहुनेछ, जतिसुकै होस्, I power 200, 300, 400, 500, 600 निकाल्न सक्नुहुन्छ। यसरी हामीले पावर अफ कम्प्लेक्स नम्बर निकाल्न सक्नेछ। र अब कुरा आयो the square root of a negative real number. Square root कसरी निकाल्ने त अब त्यसको बारे कुरा गरौँ। अब यसको लागि हामीसँग छ, पहिला के छ हामीसँग I square equals to -1 को दिइरहेछ। त्यस्तै गरी के भयो? माइनस I square गऱ्यो भने को भ्यालु चाहिँ -1 नै हुनेछ अरे। इरेज गरिदिउँ, यहाँ आइपुग्यो। Therefore square root of -1 is r I and minus I। दुईटालाई के छ, यदि दुईटैको स्क्वायर गऱ्यौँ, वाइको स्क्वायर गऱ्यौँ पनि -1 रहन्छ, माइनस आईको स्क्वायर गरे पनि -1 आउँछ। हामीले के हो, कुनै पनि तरिकाको स्क्वायर गऱ्यौँ भने जुन नम्बर त्यसको चाहिँ स्क्वायर रुट हो कि होइन। जस्तै मानौँ यहाँनिर बुझ्नु भएन भने under root -1 is equals to हामीलाई के थाहा छ? आई हो, यो त स्क्वायर रुट भइहाल्यो। त्यस्तै गरी हामीले -1 भनेको के पनि अन्डर रुट -1लाई आई लेख्यौँ, यो आईलाई के पनि गर्न मिल्छ, उतापट्टि लाँदाखेरि I square लेख्न मिल्छ। अन्डर रुट -1लाई उतापट्टि अन्डर रुटको लाँदाखेरि यहाँ -1 equals to under root I square हुन्छ। सो अब हामीलाई के थाहा छ, I स्क्वायरलाई माइनस I whole square पनि लेख्न मिल्छ हैन। Is equals to यो लेखिसकेपछि के हुन्छ, यो स्क्वायरलाई फेरि अगाडिपट्टि लैजाउँ न त हामीले। कसरी लैजाने अब, यहाँनिर माइनस अन्डर रुट -1 हुन्छ, is equals to पछाडिपट्टि कति रह्यो, माइनस I. त्यसैले के रहेछ त, जुन यो आई थियो र यो जुन माइनस I छ त्यो अन्डर रुट -1 को दुइटैको स्क्वायर रुट रहेछ त भनेर चिनियो। त्यसैले देखियो कि we can see that I and minus I both are solution of the equation x square plus 1 equals to 0। के थाहा छ, x square equals to -1 आउँछ, त्यो कारणले गर्दा के हुन्छ, x equals to under root -1 आउँछ, जसको स्क्वायर रुट भयो, अन्डर रुटको स्क्वायर रुट भयो, त्यो चाहिँ आई र माइनस I नै आउने गर्दछ। सिमिलरली अब अर्कोको छ स्क्वायर रुट फाइन्ड गरौँ, त्यो चाहिँ छ माइनस अथवा अन्डर रुट 3i छ, त्यसको स्क्वायर रुट कसरी पत्ता लगाउनु त, अन्डर रुट 3i को। अब यहाँ छ equals to under root 3 whole square छ इन्टु I square, र हामीले गर्दा -3 ल्यायौँ, यसलाई जुन माइनसमा राख्दा पनि यसले -3 आयो हो नि, यो दुइटालाई माइनस गर्दा -3 नै आयो। त्यसैले यसलाई स्क्वायर हटाइदिए के हुन्छ, यहाँ स्क्वायर हटाइदियो, मानौँ यो कहाँ जान्छ, अन्डर रुट -3मा जान्छ, यहाँ पनि स्क्वायर हटाइदिउँ त्यो कहाँ जान्छ, अन्डर रुट -3मा जान्छ। के थाहा भयो हामीलाई, जुन -3को स्क्वायर रुट रहेछ त्यो अन्डर रुट 3 र आई र माइनस अन्डर रुट 3i हुनेछ। त्यस्तै गरी हामीसँग अर्को नम्बर के छ, again the simple -3 is represented by under root 3i। ल अब अन्डर रुट -3 त भयो, यो कम्प्लेक्स नम्बरमा कसरी लेख्ने त, त्यो कुरा हामीले अहिलेसम्म सिकेको छैन। सो अन्डर रुट -3 छ, यसलाई हामीले छुट्याउँदा कसरी लेख्न मिल्छ, equal to under root -1 into under root 3 भनेर लेख्न मिल्छ। दुईवटा मल्टिप्लाई गर्ने हामीले भित्रबाट -3 नै पाउँछौँ। जुन अन्डर रुट -1 छ त्यसको भ्यालु हामीलाई थाहा छ कति छ, आई हो भन्ने थाहा छ, into under root -3। So sorry, यहाँनिर माइनस हुँदैन, इरेज गरिदिउँ यसलाई, under root 3, under root 3 i चाहिँ यसको भ्यालु भयो है त। Generally if a is positive number, under root minus a is equals to under root a into under root minus 1, a under root a I नै रहन्छ भ्यालु चाहिँ, जुन यो मैले माथि भनिसकेँ 3 को इक्जाम्पल लिएर अन्डर रुट के छ माइनस ए को ठाउँमा 3 छ, यसलाई छुट्याउँदा के भयो अन्डर रुट ए भयो जुन चाहिँ 3 छ इन्टु अन्डर रुट -1 भयो, गर्दाखेरि I into under root 3 हुने गर्दछ। And we already know that under root a into b is equals to Under root a into under root b equals to under root ab, सबै positive number a and b को लागि। This is holds true for a is greater than 0, b is less than 0, त्यसको लागि मात्रै हुन्छ, or a less than 0 अथवा b greater than 0 भयो भने मात्रै हुन्छ। अब यदि मानौँ a पनि लेस देन 0 छ, b पनि लेस देन 0 छ हैन, यहाँ पो हामीसँग के थियो 3 थियो एउटामा, a भनेको b भनेको त -1 थियो, लेस देन 0 थियो हैन, -1। अब दुईटै लेस देन 0 भयो जस्तो -1 भयो, यहाँ पनि के भयो -3 नै रह्यो। के गर्ने त त्यस्तो बेलामा? Note that they will be a real number. जस्तै यहाँ दुइटै छ, -1 भयो, लेस देन 0 हो, यो 0 भन्दा थोरै हुन्छ यसको भ्यालु। जस्तै -1 छ बीमा पनि, यो पनि 0 भन्दा थोरै हो। र अर्को के छ, गर्दाखेरि दुइटा मल्टिप्लाई गर्दा के आउँछ, -1 इन्टु -1 गर्दाखेरि 1 आउँछ, र अन्डर 1 भनेको 1 नै हो। जसले गर्दाखेरि हामीले कन्ट्राडिक्सनमा आइपुग्छ क्या। जस भन्न खोजेको त्यो भनेको एउटा कम्प्लेक्स नम्बर होइन है भनेर बुझिन्छ। भनेको I स्क्वायरको भ्यालु के रहन्छ, कम्प्लेक्स नम्बर रहनेछ। कति बेला, जब ए र बी नै के हुन्छ, लेस देन 0 हुन्छ। एउटा कम्प्लेक्स नम्बर हुनलाई आईको भ्यालु के हुन्छ, एउटामा जुन ए को भ्यालु हुन्छ त्यो लेस देन 0 हुनुपर्छ, अर्को चाहिँ यहाँ ग्रेटर देन 0 हुनुपर्छ। यो के हुनुपर्छ, लेस देन 0, यो चाहिँ ग्रेटर देन 0 हुनुपर्छ भनेर बुझ्नुपर्छ। कन्ट्राडिक्सन हो यो चाहिँ। यदि दुइटै भ्यालु लेस देन 0 भयो भने, दुइटै कम्प्लेक्स नम्बर लेस देन 0 भयो भने चाहिँ छुट्टै हुन्छ, रियल भ्यालु आउँछ भनेर बुझ्नु पर्यो। सो अब अर्को छ therefore under root a into under root b is not equal to under root ab if both a and b are a negative real number. For the if any a and b is 0, then clearly under root a into under root b is equal to under root ab into 0 भन्ने छ। ल अब identities, we have the following identities रे z1 plus z2 square equals to z1 square plus z2 square plus 2z1 plus z2। यो त भयो a plus b whole square को फर्मुला लगाइयो, जुन अगाडिपट्टि अल्जेब्रामा पढिएको थियो, पहिला पहिला पढिन्थ्यो तपाईँहरूले हैन। For complex number z1 into z2 छ। अब प्रुफ गरौँ त, अब के रहेछ त, अब z1 plus z2 whole square यो भनेको के छ हामीसँग, दुईचोटि मल्टिप्लाई गर्न पाइयो, z1 into z2, sorry z1 plus z2, अर्को पनि z1 plus z2 नै भयो। र यसलाई डिस्ट्रिब्युटिभ ल लगाइदिउँ, z1 लाई के हुन्छ, यसलाई योसँग मल्टिप्लाई गरिदिउँ, त्यस्तै गरेर यसलाई फेरि त्यहीसँग मल्टिप्लाई गरिदिउँ, जसले गर्दाखेरि हामीले हो यो सेकेन्ड लाइन पाउन सक्छौँ। अब त्यसपछि के भयो, डिस्ट्रिब्युटिभ लमा के हुन्छ, यसले दुइटालाई मल्टिप्लाई गर्छ भने कुरो बुझेको थियौँ, यसले यसलाई पनि मल्टिप्लाई गर्छ, यसले यसलाई पनि मल्टिप्लाई गर्छ। Z1 into z2 गर्दा कति भयो, z1 square भयो। अब z2 into z1 गर्दा z2 into z1 भयो। त्यस्तै गरी राइट ह्यान्ड साइडमा पनि त्यही कुरो गरिरहेको छौँ हामीले, डिस्ट्रिब्युटिभ ल लगाइरहेको छौँ यहाँ। अब कुरा आयो यहाँ के हुन्छ, कम्युटेटिभ ल भनेको z2 equals z1 गर्दा के हुन्छ, z1 into z2 भयो। कम्युटेटिभ ल मल्टिप्लिकेसन पढेको थियौँ हामीले, जतारी मल्टिप्लाई गरे पनि भ्यालु एउटै आउँछ, त्यसैले यस्तो पनि लेख्न पाइयो। सो अब यो दुइटालाई प्लस गर्दा के हुन्छ, हामीसँग 2z1 into z2 आउँछ। ल के प्रुभ भयो, z1 plus z2 whole square भनेको z1 square plus 2z1 into z2 plus z2 whole square रहेछ है। भनेको यसले अल्जेब्रिक इक्वेसनको जुन फर्मुला हुन्छ त्यसलाई पनि होल्ड गर्छ है भनेर पुरा बुझियो। Now we can prove the following identities, यो पनि प्रुभ गर्न सक्नुहुनेछ माथिकै मेथडबाट है त। तपाईँले यो अल्जेब्रा मेथडबाट पनि प्रुभ गर्न सक्नुहुनेछ, अगाडिपट्टि जसरी गर्नुभयो होइन। यसमा दुईचोटि माइनसवाला सब उसी मल्टिप्लाई गर्नु पऱ्यो, यसमा तिनचोटि गर्नु पऱ्यो, यसमा तिनचोटि, यसमा ए प्लस बीवाला फर्मुला लगाउनु पऱ्यो, a plus b a square minus b square कसरी निकाल्नु भएको थियो फर्मुला, यसको लागि देख्नुभएको छैन भने अल्जेब्राको मैले मेरो पहिलो पहिलो भिडियोमा पनि गरिरहेको छु, derive a square minus b स्क्वायरवाला भन्ने छ एउटा, त्यो पनि हेर्न सक्नुहुनेछ। In fact, many other identities which are true for all real numbers can be proved to be true for all the complex number. अब एक्जाम्पल छ नि यहाँ। अब एक्जाम्पल 2 मा के छ, -5i into 1/8 i छ। यसलाई मल्टिप्लाई गर्ने कसरी त, पहिला I र I ले मल्टिप्लाई गरिदिउँ, I square हुने भयो। त्यस्तै गरी -5 र 1/8 ले मल्टिप्लाई गर्दै हुन्छ -5/8 हुन्छ र भ्यालु त यही आउने भयो। यो त सजिलो भयो त मल्टिप्लाई गर्नलाई। अब भयो expressing the number in the form of a plus ib रे, कसरी एक्सप्रेस गर्ने त अब, त्यसको लागि हामीले यसलाई फर्मुला निकाल्न पनि सक्छौँ, जुन बाहिरपट्टि निकालेको थियो a cube minus 3abc भनेको, अथवा a cube minus 3a square b, sorry a square b plus 3ab square minus b क्युबको formula लगाएर हामीले त्यसलाई के फर्ममा, हो यो ए प्लस आइबीको फर्ममा, जसमा एउटा ए भनेको रियल पार्ट आउँछ, -10 आएको छ रियल पार्ट, र इमेजिनरी पार्ट भनेको -198 i आइरहेछ।
हामीले माथिको फर्मुला लगाएर निकाल्न सक्छौँ। र अब हामीसँग छ expressing in the form of, यसलाई पनि त्यही हो, मल्टिप्लाई गरिदिउँ दुईटालाई होइन। अहिलेको माथिको जसरी जुन a plus b जुन a square a plus b whole स्क्वायरको formula निकाल्थ्यौँ त्यसरी मल्टिप्लाई गरिदिउँ र हामीले निकाल्न सक्छौँ हो यो भ्यालु। अब मोडुलस र कन्जुगेट भनेको के हो त? ल अब यति नै आजलाई, 15 मिनट भइसकेछ, योभन्दा बढी हुँदैन। योभन्दा बढी भयो भने जे पनि हुनसक्छ, यहाँ रेकर्डिङ गरेको सबै हराउन पनि सक्छ। त्यसैले आजको लागि फेरि बाई, पार्ट 2, फेरि पार्ट 3मा हेरौँला। हामी पेज नम्बर कतिमा आइपुग्यौँ? पेज नम्बर 6मा। अब 19वटा छ, हामीलाई 6-7 पार्ट लगाएर पनि भ्याउनेछौँ।